आजको हाम्रो लन्च है, लन्च गर्न लागेको बराबरी छोरीलाई झर भनेको झर्दैछ है क्या। आज चाहिँ भुजिया बनाएको है, फर्स्ट टाइम यस्तो बिग्रियो मेरो भुजिया, हेर्नु न टुक्रै टुक्रा भयो। अनि मासुको दाल के 4 सिटी, मेरो प्रेसर कुकरमा कि 4 कि 5 सिटी लाउनुपर्छ के। अनि आज त मासुको मात्रै खानु मन लागेर पकाएको त, अनि अब झान्नु पऱ्यो भने दालै नपाकेको होइन, फेरि 3 सिटी लायो, फेरि 3 सिटी लाएर पनि लतत त हुन्न नि त, यो त कस्तो बाक्लो लतत हुन्छ नि त, नभएको किन कि नुनै हाल्दै बिर्सेछ भने यसो चाखेको त नुन हाल्नै बिर्सेछ होइन। अनि फेरि किन होला यस्तो पहेँलो के हो के हो भएको है। अनि यता कुखुराको मासु, यता सलाद भयो, आज चटनी बनाएको छैन होइन, झ्याउ पनि लाग्यो है। यता मेरो भात, छोरी पनि आइछि, खान्न होला मम्मी भरे खान्छु त, आइज त तातो तातो भनेको झरेছি। अब हामी बराबरी लन्च गर्न लागेको है। हेरौँ न ठुली, मेरो ठुलो छोरीको त हेर्न भात, आमा यो त मेरो 2 गाँस है। ठिक छ ठिक छ, खानु त कन्ट्रोल गर्नै पर्छ, मोटाएपछि घटाउन गाह्रो हो के। कस्तो राम्रो दिन भएछ क्या आज त। आज होइन अस्ति आइतबारबाट। हेलो नमस्ते, welcome to my foodie Gursini vlog है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, युट्युब फ्यामिलीलाई धेरै धेरै thank you. आज चाहिँ म
सबैलाई माया ममता हुनु,
सबैलाई माया छ है। अनि म चाहिँ बुढो चाहिँ काममा निस्किनु भएको, अनि मलाई काममा निस्किँदाखेरि आज त्यहाँ टाउनमा सपिङ मलमा जाने काम पनि पऱ्यो है। कति दिन भयो घरको घर हिँड्न पनि गएको छैन, आफूलाई पनि सन्चो पनि छैन होइन, त हिँड्ने जाँगरै चलेको छैन, तर आज त जानै पर्ने भयो। अनि यसो घुम्ने भनेर अहिले त 3 बज्न 5 मिनट छ। अनि खाना खाएर अनि बुढो पनि काममा जानुहुन्छ, त्यही भएर मलाई सपिङ मलमा झारिदिनु भनेको छु। भरे ठुलो मैया 6 बजे छुट्टी भएर 6 बजीसम्म झ्याउ लागेन म घुम्छु, नत्र नि म अनलाइनमा टिकट काट्दै अनि त्यो बसमा आउँछु भनेको छु। झ्याउ लागेन भने म मजाले 6 बजीसम्म 2-3 घन्टा त्यही बेजी छु सपिङ मलमा घुम्छु है। दिन पनि एकदम रमाइलो भएछ।
घुमे घुमे
कति दिन भएन घरको घरै छ क्या, अनि निद्रा मात्रै लाग्ने दिउँसो झ्याउ लाग्ने ए। अनि आज त जान्छु भनेर के काम पनि छ, सपिङ अलिअलि सपिङ गर्नु पनि छ हामी चाहिने होइन, त्यही भएर जाँदैछु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला होइन। अब यसो जाने भएपछि यसो भिडियो त क्याप्चर गर्नै पर्यो होइन यसो। अनि मेरो दिनचर्या भ्लग, मेरो डेली भ्लग जस्तै भएछ है। मेरो भ्लगहरू पनि एकदम राम्रो जे भ्युज मेरो लागि त अब 2000सम्म, 2000 प्लस हुन्छ, त्यो मेरो लागि त राम्रै हो होइन। जे होस् मलाई महिनाभरि म्याग खाने पैसा आएछ, हप्तामा एक दिन म्याग खाने पैसा आए झरिरहेको छ, त्यही नै खुसी।
यो सबैले माया गरिदिनु भएको छ होइन, यो सबैले माया गरिदिनु भएको छ अहिले होइन, बिचराहरू होइन, सबै त्यो बिचरा राम्रो हो नि, बिचराहरू सबैले माया गरिदिनु भएको छ।
सबैलाई माया गरिदिनु भएको छ। सब्सक्राइबहरू पनि दिनमा एउटा दुइटा बढिरहनु भएको छ है। हजुरको
उहाँहरूलाई धेरै धेरै धन्यवाद,
धेरै धन्यवाद। जाँदैछु है।
उहाँको साथ सपोर्ट सबै।
ट्रक यसो तेर्सेर पो जाम परेको छ, बुढोले यहीँ झारिदिनु भयो क्या, फर्किनु भयो। ट्रेन स्टेसन उता, अब म त्यही चाहिँ सपिङ मल यता छ कि सपिङ मल ट्रेन स्टेसन है। सेन्सबरी पनि पस्ने थियो, अहिले के बोकेर जाने, रोटी थिएन, काँक्रा सिद्धिरहेछ है। भरे आउँछु। आज शुक्रबार, भिड छ त मान्छे त है, निकै चलपल छ त मान्छेहरूको। आज पनि यो दोकानमा पस्नु पर्यो है। ए, कति राम्रो टी सर्टहरू आएछ है। यो के 16 मात्रै छ, 14को सोध्नु पर्यो। कति राम्रो टी सर्ट नि, यो पनि राम्रो छैन। कति राम्रो टी सर्टहरू के ट्राउजरहरू।
Friday the 13th. I know, I realised that I love.
16 मात्रै रहेछ नि, 14 नम्बर 14 साइजको अर्डर गरेको छु कि। अब भोलि भ्याउँदैन, भोलि पनि म त टुरमा जाने हो कि, पर्सि आइतबार आउँछु भनेको छु। आइसक्रिम हेरेर त चिसो खानु नपाएर नि कति दिन भयो, बा खोकी चाप्छ भनेर के। अब हल्का अब अझै मेरो घरमा त ग्यादरिङ छ नि त, आज 3-4 जना ग्रुप, अनि चिसो खाएको छैन भयो। अस्ति कहिलेबाट शनिबारबाट कोक पनि खाएको छैन आम्मा। अब सुपरड्रगमा सुपरड्रग पस्ने काम छ के, कलाएर यहाँभित्र त खिच्न दिन्न के हो। हल्का सपिङ गरेँ होइन, अब फर्किनुपर्छ है। वा समर ड्रेसहरू हेर्नु त कति राम्रो राम्रो आएको है, कति राम्रो जामाहरू। चट्ट लाएर ट्राई गर्नु लाग्यो कपडा, कता बस्ने हो यता। ल एउटा टी सर्ट लिएर हिँडेँ, अब कता कता जान्छु। कति राम्रो है यो पनि टी सर्ट, ब्लाउज भन्छ यहाँ त है। मार्क्स स्पेन्सर पनि जानु पऱ्यो त्यत्तिकै, लिनु त केही पनि छैन, त्यति घुम्नु पऱ्यो घुम्नु पऱ्यो। ट्राउजर लिनुपर्छ कि एउटा न। कति राम्रो, ओहो 20% अफ अरे, कस्तो क्युट क्युट के है, कति राम्रो स्यान्डल के।
कति राम्रो यो चाहिँ। ए यो पनि कति राम्रो भयो है। जामा पो रहेछ, स्कर्ट पो रहेछ। ट्राउजर। कपडा ट्राई गर्नु पऱ्यो है। बल्ल 4 बज्यो, कति बज्यो? 4:30 भयो। अब 1.5 घन्टा छ नि त अझै। टाइम पास त गर्नै पर्यो। यसो नलिए पनि ट्राई गर्नु पऱ्यो क्या टी सर्टहरू। ल लुङ्गीसँग लाउने दुईवटा टी सर्ट किनेँ कि, तल डोरी झुन्डेको, ए डोरीको झुन्डेको भनेर नकिनेको, आज त दुईवटा किनेँ। ल है अब कता जाने हो त? हो त्यहाँ गएर बस्नु पऱ्यो अब। खै त जति दोकान डुलेर भ्यायो, अब किन्नु सामान किनिसक्यो है, त्यही पनि एभ्री कटमा घुम्नु पऱ्यो। 27 पाउन्ड महँगो है, 27 त। अब जति महँगो त्यो क्वालिटी पनि राम्रै हुन्छ नि त होइन।
ए यो पनि राम्रै रहेछ, राम्रो कलर है चट्ट। ए नेक्स्टको कति राम्रो झोला आएर क्या, कलर कति मिठो कलर हेर्नु। नेक्स्ट ब्याग चाहिँ कति राम्रो है। मलाई फेरि नेभी कलरहरू कस्तो मनपर्छ क्या। जामुन कति राम्रो नि त। वा यो गोजी भएको है। यो कलर डिजाइन राम्रो रहेछ। आमा त यहाँ त कति ठुलो। ओ त्यहाँ सोफा बेन्च छ क्या, ए बेन्च हो कि सोफा छ क्या, त्यहाँ गएर एकछिन बस्नु पर्यो है। ए सिको फाइभ है, सिकोन्डा पो रहेछ, सेकुन्डा पो रहेछ है। खाली रहेछ क्या यहाँ। आधा घन्टा रेस्ट गर्नु पर्यो। मोबाइल पनि ब्याट्री सिद्धिने लाग्छ। अब मोबाइल चार्ज गर्दै एकछिन बस्नु पर्यो, थकाइ मार्नु पर्यो। अनि वासरुम पनि छ क्या त्यही। चट्ट थकाइ लाएर विश्राम गरेको अवस्था, थकाइ लागेर चट्ट बस्दिरहेको छु क्या। ए टोय टाउन अर्को के थियो अरे कम्पनी, टोय रस कि के भन्ने होइन। एकछिन थकाइ मार्दाखेरि यसो टिकटक युट्युब हेरौँ भनेको त इन्टरनेटै चलेन के, नेटवर्कै चलेन के। त्यो सिग्नलको त्यो धर्के धर्के त छ, फेरि फुल छ। के गरेर बस्ने अब, डुल्दै हिँड्दै जानु पऱ्यो, दोकानै दोकान घुम्दै हिँड्नु पऱ्यो। अब आज घर गएर पकाउनु पर्दैन क्या, दिउँसो पकाएको लन्चहरू छ। सानो मैला भात खानु होला, मासु छ, 1.5 किलो मासु ल्याएको थिएँ, त्यसलाई सुक्खा गरी भुटेर अनि दुईवटा आलु पनि मिसाएँ होइन। अब सानो मैयाले अब भात नखाने नि त्यो मासु खान्छ, बुढोलाई पनि त्यही हुन्छ। अनि म चाहिँ हल्का भरे के ओट्स हुन्छ कि के हुन्छ है, चाउचाउ हुन्छ खानु पर्ला, पकाउनु पर्दैन, बिस्तारै जान्छु भरे 6 बजीतिरै जानु पर्ला, छोरीले लिन आऊ भन्नु पर्ला के। अनि अब यहाँ टेस्को हुन्छ कि सेन्सबरी हुन्छ, सपिङ गर्दै जाने हो। अब टिके म्याक्स जाने हो कि। छोरीले ए घडी अति गर्यो, घडी घडी हेर भन्दैछु क्या। अनि वाल के वाल घडी भित्ता घडी। अब कता हो फेरि टिके म्याक्स हो केक हेर्नु त, ओरियो केक होला है। त्यो त ल्यायो, म त सिधै यता पो गएछु त, यता हो नि त।
बाबा यो त 13 पाउन्ड 12.99 के एउटालाई। बिस्कुट सुकाउने के भन्छ यस्तोलाई, गजब हुन्थ्यो है। झिँगा माछा सुकाउनु पऱ्यो थियो, तर मैले यस्तो यस्तो ढाक्ने मात्रै कभर गर्ने मात्रै ल्याएको छु कि एमाजोनमा आउनु त। कस्तो मजाको रहेछ यो त। यसो गर्नु नि माखालाई होइन, माखाबाट जोगाउनलाई। कतिवटा बास्केटहरू होइन, यो पनि राम्रै हुन्थ्यो होला है सेलरोटी। जम्मा 10 पाउन्ड रहेछ क्या, सस्तो पनि होइन। यता पो रहेछ जति भने। यसलाई हेर्नु त कति मजाको भाइ, हेर्नु त। यो पहिले देखेँ भए म यही लिन्थेँ भाइ बरु है। हेर्नु न कस्तो मजाको यो। ओ त्यो स्ट्यान्ड भएको कि, यो त पक्का मार्बल हो कि ढुङ्गा हो, ढुङ्गा होला है। आहा कस्तो मजाको पो रहेछ है बरु यो त चट्ट। ए हेर्नु त कस्तो मजाले टक्क होइन, कति पाउन्ड रहेछ। यापी सरी जम्मा 13 पाउन्ड पनि हेर्नु न कति सस्तो गाँटे, कस्तो मजा मजाको। यो मार्बलले चाहिँ कति रहेछ, यो चाहिँ पक्का उसको होला। यो पनि 10 पाउन्ड, कति सस्तो यहाँ यिनीहरूमा चाहिँ फेरि। यहाँमा कति मजाको के है, हेर्नु त यो टक्क यसो। आहा कति मजाको भाइ, ओखल भन्छ कि के खाने हो यस्तोमा। अच्छा ह्याङ्गर पनि नपुग्ने के होइन। अहिले त अब सामानमा कुन कलर हो कुन कलर यादै भएन फेरि हो। पहिला कतिवटा लगेको थियो, 2400 दुई दुई दर्जनवाला लगेँ त बुढाबुढी, त्यहाँ नपुगेर फेरि एक दर्जन लगेको त अर्कै कलर परेछ। अब को हो को कुन लग्यो कुन लग्यो, यो लग्यो कि यो लग्यो, एक दर्जन फेरि लानु पऱ्यो कि। ए आमा यो पनि रहेछ है। ल हेरौँ बत्ती बाल्ने के भन्छ यो ट्रे, दिवाली ह्याप्पी दिवालीको लागि लौ। यो पनि कति राम्रो राम्रो र, कति हो 13 पाउन्ड। होइन चट्टा राम्रो है। के हाल्ने यहाँ? ओइ भाइ सेलरोटी नै होला भाइ। कति हो? 17 पाउन्ड यो त बाफ्रे सेलरोटी।
पनि लिएन ह्याङ्गर है, 12वटा भएको। घर लगेको त कुन कलर हो कुन कलर हो ल। 499। ए स्पोर्ट्सडाइरेक्ट.कममा पस्नु पऱ्यो क्या। कस्तो रहेछ बेजी स्टोरकोमा त पसेको छैन क्या कहिले पनि। लेडिसको कति हो है? 13 पाउन्ड। डाउन टाइगर के अरे गोल्फको होइन, पुमा दुईवटाले 15 45 पाउन्ड। माथि जानु पऱ्यो, लेडिसहरूको त माथि रहेछ कि, त्यो पनि जाऊँ न। लेडिसहरू यति नै मात्रै रहेछ। गोलो गोलोमा आएछ। ए ज्याकेटहरू रहेछ घाँटी, हेर्नु पऱ्यो, पातलो ज्याकेट भयो त। सस्तो है, 2 for 35 भनेपछि अन्डर के उमर के भन्छ ब्रान्डको के होइन। ल के यसो हेरेको मात्रै कि अब त कति बज्यो घाँटी? ए 6:10 हुन लाग्यो रहेछ भाइ। अन्त यो पो गजब रहेछ नि, दुइटाले 16 पाउन्ड के है, बाहिर लाउने चप्पल के। बुढोलाई मनपर्ने कि नपर्ने, नत्र नि 6 र 7को पनि दुइटा लगाइ जान्थ्यो कि है। 16 पाउन्डको दुइटा, यो त 13 पाउन्डको दुइटा। बाफ्रे 110 पनि पर्दो रहेछ गाँठे नाइकको। एडिडास के हो, 70% अफ नाइकको।
70 पाउन्ड। सल्लक्कै घुमेँ त म त आज 360 नै घुमेँ कि भाइ। हराउनु त होइन पाउन्डल्यान्ड फ्लाइङ टाइगर। म चाहिँ अब टेस्को पनि जानु छ, काँक्रा छैन होइन, काँक्रा लगेर जाने त्यहाँ के अरे ओरिएन्टल नेपाली पसल के त्यहाँ सुपर मार्केटमा जानु पऱ्यो क्या। तेजपत्ता छैन, यहाँबाट लगेर जानु पऱ्यो। हेरौँ कति भन्दो रहेछ तेजपत्ता। के के छैन हो, बिर्स्यो त भाइ, लेखेर ल्याउँछु भने पनि बिर्स्यो। यहाँ जाने क्या बेजिङ स्टोर ओरिएन्टल मार्टमा, सुपर मार्केट मार्ट भनेको त मार्ट पो रहेछ। यहाँ जाने हो। सक्को मोमो ऱ्याप कति हुन्छ होला है एउटामा कति पिस हुन्छ होला? 340 ग्राम भनेपछि 299 रे। अहिले त सेल लगाएर है, अस्ति यत्रोलाई कति 7 पाउन्ड अहिले लगेको थियो सेन्सबरीबाट होला, अहिले त 5.50 है भएछ। ल टेस्कोमा सपिङ है, रोटी थिएन, अनि भोलि फेरि पखेटा पनि लिएँ, भोलि बुढोले सित्तन होइन। अनि साबुन पनि थिएन, साबुन एउटा डल्लो मात्रै छ कि लास्ट। अनि त्यो सेल लगाएर चाहिँ कि ब्याट्री पनि चाहिरहेको छ, सिधै छ कि हो होइन। सेल लगाएर चाहिँ 8 पाउन्ड 6 पाउन्ड भएछ। अनि केचपहरू सिद्धिन लाग्छ। यति नै हो सपिङ टेस्कोमा। फेरि फर्केको म त टेस्को फर्केको कि छोरीलाई भोलि सेलरोटी हाल्न ट्राई गर्ने अरे, अनि बेकिङ सोडा ल्याइदिनु अरे के के भनेर। आज के हो कहाँबाट के यहाँ सोल्टिनी भेट भयो कि हाम्रो सोल्टिनी। ल ल बाई बाई। सोल्टिनी भने मेरो भदैको अस्ति आएको भदैको जान क्या, मेरो सोल्टिनीको दिदी हो कि, मेरै दुवाली हो भाइ। भिडियो गरेको झन् खिदिएको त खिदिन्छु भनेको त भागिहाल्यो। माइत आएको रहेछ कि छुट्टीमा आउँदै रहेछ, अनि त्यहाँ सपिङ गर्न आएको होला नि। कपिराइट आउने होइन, फेरि सुपर ड्रगमा आएको के छोरीले के मगाएको छ कि किन्ने अब आएको के यतै सुपर ड्रगमा। आज 7 ठ्याक्कै 7 बज्यो कि, म त यादै गरेन नि, भित्र बसेको त बन्द 5 मिनट थियो नि त, केही पनि भनेन कि। अनि लिएर सामान लिएर आइहाल्यो कि। अब सब बन्द भयो दोकानहरू, यता त 7 बजेतिर बन्द हुन्छ नि त है। मान्छेहरू कति धेरै है। चपस्टिक 7 बजे 6 मिनट गयो। ठुलोलाई बोलाएको छ, ठुलो लिन आउँदैछ। अनि घर जाने हो। घर कति घन्टा घुमेछु भाइ यामा 7 बजे घरबाट 3 बज्न 10 मिनट कति थियो है, 3 7 भनेपछि 4 घन्टा मजाले डुलेछु। आजलाई त एक साइड भयो क्या, भर्खर आएर बसिरहेको। अघि नै त्यहाँ नि झन्डै 15-20 मिनट त बस्यो होला है। अब ठुलो छोरीलाई पर्खिँदैछु, सानो मैया पनि आउँछ यहीँ। कति क्युट बच्चाहरू। ल ठुली दिन आउँदैछ। बाहिर आएको त शीतल भएको कि। यता हेर्नु। ओहो पिज्जा हट, पहिला पहिला यति त खान्थेन यो पिज्जा हट, आमा पिज्जा खानै छोड्यो त सानोमा यहाँ हामी त है। हो डाइटिङ गरेर छोरीहरू हुर्केपछि त बन्द हप्ताको एकचोटि त खान्थ्यो होला भाइ, उनीहरू 10-11 वर्षको हुँदैन क्या। आइएमा चर्च रहेछ है। चट्टै यहीँ बस्नु कि होइन, बस बस। ए चराको गु मात्रै रहेछ भाइ, के बस्नु हो, यहाँ सफा रहेछ। ऊ त्यहाँ यहाँ बस, आइज यहाँ बस, तिमी यहाँ बस, म यहाँ बस बस्छु म त। अझै स्वर अझै क्लियर भएछ, घाँटी खसखस, ए खसखस त होइन, खोकी पनि छैन, दिनमा
हनी निन्नु के एक चम्मच।
आए सानो मैया लेमन र हनी खाएर पनि होला अलिअलि कोखी नबढेको है।
मलाई मैले त कति वर्ष थियो।
खायो दुई तिनचोटि खायो, अनि चिसो खाएको छैन नि त। शनिबारको दिन पनि त्यत्रो बार्बिक्यू मैले तिन कस्तो चिसो थियो थोरै भनेको 3 केजी मासु पोलेको दिन थियो, खाएन कति दिन भयो चिसो खाएको छैन। हिजो त फेरि सानो मैयाले कामबाट आएर विन्स खाने भनेन, विन्स खाएर को खाने हो खाएन होइन। अनि ठुलो छोरीकोले खायो, ठुलो छोरीले खायो। मलाई त कस्तो खानु मन लागेर अलिकति गिलासमा अलिकति हालेर यसो घोलेँ कि अलिक तातो बनायो नि त, यसो गरेर तातो बनाएर एक घुट्को खाएको के। छ्या यो कोकोला पनि यस्तो मनपर्छ त कोक भनेपछि है, खाएको छैन है कति दिन भयो। अनि आज फेरि के खाने मोमो खाऊँ भने चाहिँ सानो मैया खान्छ कि खान्न खै, अस्ति नै बनाएको चिकनको अलिकति पोकको अलिकति छ क्या, अनि छोरीले चटनी बनाउँछु भनेछ। अब गएर मोमो खाने हो। अब त भ्लगिङ गर्ने बेलामा त चुइगम नखानु पऱ्यो भाइ, यस्तो सेतो सेतो के यहाँ लाग्यो कि। ठुली पनि आउने बेला भयो, आउँदैछ कता गयो, I I सेतो गाडी आयो। Thank you darling.
कसरी हाल्छु मैले?
ल ल ल thank you. ल ल ल ल ल ल ल ल त्यति साह्रो प्लिज भन्नुपर्छ र। Thank you सानो मैया, मैले नखिच्ने हो त्यो गरेँ।
I have literally one lash left. कति भयो तँलाई कति दिन भेट भएको?
बिहान ड्रप अफ गर्न आएको होइन, त्यो त बिहान पनि।
ट्याक्सी ड्राइभर बनाएर आएछ मात्रै हो के?
ए फुल है कति राम्रो भएछ त गुलाबको फुल त। पानी पऱ्यो, ए पानी नपाएर नि त मुर्झाउन लगाएको। छ्या, यो त्यो फुल त सबै मऱ्यो है उता त, कोपीमा हाल्न लगाएको होला भनेको त सबै ऊ हाल्न के अरे पात पो हालेको रहेछ। ए बा यहाँ फुलेको त सबै भाँचिएको त कता कोपिला कताबाट लाग्छ हो कोपिला, यो फुले रहेछ। लु फुल त कताबाट। म पनि डाइटिङ हो, अपुई ठिक्क खाने हो, म हात धुनु परेन है, सफाइ छ। ल कपडा उठाएर रहेछ धन्नै। ए मेरो ऊ पनि आयो के सेल्फी स्टिक, कपडा उठाएर रहेछ। पानी पऱ्यो ठिकै छ। ए बोट बिरुवालाई पानी चाहियो नि, कसले फेरि ठुलो त्यस्तो भइरहेछ है। मैले फेरि फुल्न लाग्यो क्या यो है, कति राम्रो पलायो, मेरो बुढोको फेभरेट होला नि। दाइको गिफ्ट हो नि त यो, दाइ सीता छोरीको त पहिल्यै आइसक्यो कि गिफ्ट माइली दिदीको। अब मोमो पनि थियो कि अलिकति अस्ति नैको, यो चाहिँ पोकको हो, खाइदिनु पऱ्यो। मोमो यो बफको, ए दुइटै पोकको पो रहेछ फेरि, पोकको खान्न कि छोरीले फेरि सानो मैयाले ए बफको खा भन्नु पऱ्यो। यो किन चिन्न लाग्छ नि त, यस्तो गोलो गोलो राखेको छु कि। ए चिकनको त रहेनछ, मम्मीहरूले बफ के खान्छ, बफको मोमो र मोमो चाहिँ उसको मात्रै खान खोज्छ क्या, चिकनको मात्रै छ कि यो बफको टन्नै। ए फुलहरू हेर्नु त है, कसले निकालेर रहेछ त, मेरो बुढोले निकाल्नु भएछ कि क्या हो। ए यिनीहरू के हो बिङ्गो के के खेलाउनु भन्दा बिङ्गो खेलाउनै पाएन बिचरा। अस्ति नैको यति यति भयो भने अलिअलि यो हाल्यो बहिनीलाई, 2 4 6 7 वटा रहेछ।
अनि म अलिकति पनि हालिदिन्छु।
फिसबल खान्छौ? ए सेल्फी स्टिक के अति नै पुरानो भयो के, बुढोले कराएको कराइ गर्नुभयो काम चलाइराखेको थियो अनि मगाएको के फेरि। यो सबै यो यहाँ यस्तोको त्यो रबरहरू सबै खुइली के अरे गइसकेको थियो नि त, अनि किनेको थिएन, अनि भयो अति नै भयो भनेर किनेको के। अब चट्ट भोलि घुम्न गइन्छ। ए मा भयो पो फर्काइदिएँ यो। कति पाउन्ड हो कि 23 हो कि कति हो कि यो, अति अति ठुलो भयो मलाई त। आमामामा ब्याग त कति मजाको रहेछ, यस्तै नि भयो, पहिलाको चट्टकै थियो, भयो पुरानै बोकेर जाने भयो, ठुलो भयो। ए मोमो पाक्यो, अब पाक्यो पाक्यो बफ मोमो र चिकन मोमो होइन, यो पनि बफ मोमो।
To